युनाइटेड दार्जिलिङ चाहिँ नम्बर 1 कन्टेन्डर नै भएको छ है। र अब फुटबलको खेला हो है, कोही बेला अब के हुनु छ होइन, कतिवटा कुरोले गर्दाखेरि हामी अनलक्की भएका छौँ। हामी फाइनलसम्म पुग्नमा सफल भयौँ।
नमस्कार सम्पूर्णमा। आज झापा एफसीद्वारा आयोजित झापा सुपर कप हुन लागिरहेको छ र यहाँनिर मसँग आज युनाइटेड दार्जिलिङ एफसी इजरायलका कोर मेम्बरहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेसिडेन्ट श्री चन्दन सिटौलाज्यू, अनि उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट श्री अशोक बमजनज्यू, अनि उहाँ हुनुहुन्छ टिमको कोच श्रीवास गुरुङज्यू, अनि उहाँ हुनुहुन्छ हाम्रो टिमको म्यानेजर, एसिस्टेन्ट म्यानेजर युनाइटेड दार्जिलिङ एफसीको श्री विश्वास लामाज्यू। र आज म उहाँहरूसँग केही कुराकानी गर्न लागिरहेछु है। र म प्रेसिडेन्ट साहबसँग केही प्रश्नहरू गर्दैछु है। आजको तपाईँहरूको यो खेलाको कस्तो तयारी चलिरहेछ?
सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद है, जुन समय र दुई शब्द बोल्न दिनुभएकोमा। र हाम्रो टिम दार्जिलिङ युनाइटेड एफसी एकदम राम्रो फर्ममा हुनुहुन्छ है। र हाम्रो प्लेयरहरू र हाम्रो दार्जिलिङदेखि जति पनि इजरायलमा आउने कार्यकर्ताहरू, उहाँहरूको सपोर्ट र उहाँहरूको मायाले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ है। र मलाई आशा छ अझै हाम्रो प्लेयरहरूले आज राम्रो गेम खेलेर देखाउनु भन्ने एउटा भगवान्माथि भरोसा पनि छ है।
यो अब जहाँसम्म मलाई थाहा भएअनुसार है, अब यो युनाइटेड दार्जिलिङको पहिलादेखि नै धेरै वर्ष अघिदेखि नै खेल्दै आएको हो हाम्रो प्लेयरहरू। तर अब यो पहिला चाहिँ कुनै कमिटी गठन भएको थिएन र योपालि चाहिँ तपाईँहरूले कमिटी पनि गठन गर्नुभएको छ है, क्लब नै गठन गर्नुभएको छ। र यसको बारेमा केही भनिदिनुहोस् त, यसको केही उद्देश्य के हो, तपाईँहरूले के कारणले यसको कमिटी बनाउनु भयो है र पहिलानिर थिएन, त्यसको बारेमा केही दुई चार शब्द।
र अर्को कुरा चाहिँ अब पहिला 2011देखि नै दार्जिलिङ युनाइटेड चाहिँ अब जुनै गेममा भाग लिएर आइरहेको हो है। र अहिले चाहिँ अब हाम्रो एउटा युनिटी, एउटा कोर टिम, अब साथीभाइहरू सबै भारतदेखि आउने होइन दाजुभाइहरूले सपोर्ट गर्नाले गर्दाखेरि एउटा युनिटी बनाउनुहोस् र कोर टिम बनाउनुहोस् भन्ने उहाँहरूले जुन हामीलाई शब्द दिनुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ यो पालिदेखि चाहिँ हामीले हाम्रो टिमलाई धेरै स्ट्रङ बनाउन सक्यौँ होइन। र आउने दिनमा अझै धेरै राम्रो हाम्रो चाहना छ र अझै दार्जिलिङको ए र बी टिम बनाउने भन्ने पनि हाम्रो धेरै कोसिसहरू चल्दैछ होइन। र भन्न चाहन्छु यसरी नै जुन हाम्रो टिमहरूले, जुन हाम्रो कोर टिमले जसरी हाम्रो टिमहरूलाई जस्तो माया दिनुभएको छ होइन, त्यस्तै माया सधैँ दिनु पाऊँ।
अब तपाईँहरूले अब दार्जिलिङबाट टाढो आएर है दार्जिलिङको नाममा केही गर्नु भइरहेछ है, ताकि दार्जिलिङको पनि नाम केही रहोस् भविष्यमा गएर भन्ने कुरालाई लिएर पनि हो है। र यस विषयमा तपाईँ हाम्रो दार्जिलिङको सबैजना दार्जिलिङ प्रेमी दाजुभाइ दिदीबहिनीहरू जति दार्जिलिङमा हुनुहुन्छ, जति इजरायलमा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई यही सन्देश दिन चाहन्छु, जसरी नै अब हाम्रो आफ्नो देश छोडेर होइन विदेशमा आएर एउटा यो इजरायलको एउटा धरतीमा आएर एउटा फुटबलको एउटा मान्यता होइन, एउटा यो काम हाम्रो एउटा नर्सिङ लाइनको कामलाई एउटा मान्यता दिएर यहाँको बुढाबुढीको एउटा सेवा गरेर पनि होइन, यहाँ आफ्नो देश छोडेर होइन विदेशमा आएर आज यसरी एउटा हामीले टिम सङ्गठन गरेर होइन यसरी टिमलाई यसरी अब यसरी गेम खेलकुदमा हामीले राखेको छौँ। र म यही भन्न चाहन्छु, जति पनि मेरो भारतदेखि आउनुभएका दाजुभाइ दिदीबहिनी र इजरायलदेखि यही सन्देश दिन चाहन्छु हाम्रो दार्जिलिङलाई होइन, सधैँभरि हामी हाम्रो दार्जिलिङको इज्जत राख्नेछौँ विदेशमा बसेर पनि होइन। र अब गेम अब आजकल त अब गेम नि स्पोर्टले नि अब धेरै मान्यताहरू भइरहेछ होइन। र हाम्रो भाइहरूले होइन आज इजरायलको धरतीमा फुटबल खेले पनि भोलिको दिनमा एउटा इन्टरनेसनल प्लेयर भयो यो दार्जिलिङको एउटा प्लेयरले भन्ने यस्तो सुन्न पाइयोस् होइन। र सधैँभरि म दार्जिलिङलाई यही भन्न चाहन्छु इजरायलबाट होइन, तपाईँहरूको जुन माया प्रेम जुन दिनुभएको छ हाम्रो जति पनि इजरायलमा आउनुभएका हाम्रो गोर्खा जातिहरूलाई होइन, हमेसा हामीले तपाईँहरूको शिर झुक्ने दिने छैनौँ। राम्रो राम्रो काम गरेर फुटबल मात्रै नभएर हामीले धेरै काम गरेर हामीले सेवा गर्न सक्ने भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो भ्यालुएबल समय दिनुभएको छ है। आजको लागि तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र अब म हाम्रो युनाइटेड दार्जिलिङ एफसी इजरायलको कोच श्री रिवाज गुरुङज्यूसँग पनि केही प्रश्नहरू गर्नेछु है। र तपाईँहरूको आजको खेलाको भन्नुपर्दाखेरि आज कोसँग छ तपाईँहरूको म्याच र त्यसमा तपाईँहरूको तयारी कस्तो छ र अपोनेन्ट कस्तो छ तपाईँहरूको, कतिको स्ट्रङ छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा है। एज अ कोच म चाहिँ अब आफ्नो टिममा एकदमै विश्वस्त छु, किनभने जुन प्रकारले टिमले आफ्नो एउटा टाइम निकालेर आफ्नो कामलाई कामबाट व्यस्त समयमा व्यस्त हुँदा पनि आफ्नो समय निकालेर उहाँहरूले यो खेललाई अघि बढाउने जुन चाहिँ एउटा आफ्नोमा एउटा दृढ निश्चय गरेर उहाँहरू आउनुभएको छ है। र उहाँको प्र्याक्टिस हेर्दाखेरि चाहिँ मलाई लाग्छ, मेरो टिममाथि मलाई विश्वास छ कि यो झापा कप चाहिँ डेफिनेटली दार्जिलिङकै झोलीमा जान्छ भन्ने है। अनि जो हाम्रो अपोनेन्ट छ, उहाँहरू पनि इजरायलको एउटा नम्बर वान टिम नै हुनुहुन्छ, केवाइसी है। अनि पहिला उहाँहरू फाइनल पुग्नु भएको र हामी रनर्स अप भएका थियौँ है। र आज उहाँहरूसँगै प्रथम म्याच छ हाम्रो र एकदमै यो खेल एकदमै राम्रो हुनेछ, किनभने दुइटै दल एकदमै राम्रो प्लेयर्सहरू हुनुहुन्छ दुइटै दलमा। त्यसले गर्दा म आशा राख्छु कि हाम्रो टिमले एकदमै राम्रो खेलको प्रदर्शन गर्नेछ भन्ने मलाई पुरा विश्वास छ र आशा छ र मलाई विश्वास पनि छ, यो झापा सुपर कप चाहिँ दार्जिलिङको झोलीमै जान्छ यसपालि चाहिँ।
तपाईँहरूको यो क्लबको, युनाइटेड दार्जिलिङ एफसी इजरायलको इतिहास बारेमा केही भनिदिनुहोस् न। तपाईँहरूले पास्टमा कुनै ट्रफीहरू जित्नु भएको छ कि या त फाइनल कति पुग्नुभयो है, त्यो बारेमा केही दुई चार कुरा भनिदिनुहोस् न।
विशेष त अब यसमा चाहिँ म त इजरायल आएको बेसी भएको छैन है, तर पनि म आउनु अगाडिदेखि नै अब युनाइटेड दार्जिलिङ, अब दार्जिलिङ युनाइटेड है, यो खेलमा संलग्न हुनुहुन्छ है। अनि उहाँहरूले अब अलमोस्ट 10-11 इयर्स भयो एउटा युनाइटेड दार्जिलिङ फर्म गरेर है, हाम्रो दादाहरूले गर्नुभएको, जोजोहरूले गर्नुभएको है। अनि अब एभ्री टाइम इजरायलमा युनाइटेड दार्जिलिङ चाहिँ नम्बर वान कन्टेन्डर नै भएको छ है। र अब फुटबलको खेला हो है, कोही बेला अब के हुनु छ होइन, कतिवटा कुरोले गर्दाखेरि हामी अनलक्की भएका छौँ। हामी फाइनलसम्म पुग्नमा सफल भयौँ, तर फाइनल चाहिँ हामीले जित्नमा असफल रहेका छौँ। र आज चाहिँ हामी त्यसमा एउटा हिस्ट्री क्रिएट गर्ने कोसिस गरिरहेका छौँ र मलाई पुरा विश्वास छ, योपालिको यो 2025को जुन चाहिँ यो आज 18 तारिक जुलाईमा जुन चाहिँ यो झापा एफसीले झापा सुपर कप खेलाइरहेको छ, यसपालि चाहिँ युनाइटेड दार्जिलिङले अवश्य नै यो यत्रो समयदेखि लागिरहेको जुन चाहिँ एउटा ख्याप्सो जस्तो लागेको छ, त्यसलाई आज हामी ब्रेक गर्नेछौँ भन्ने मलाई पुरा विश्वास छ होइन। र हामी अवश्य नै योपालि हामी फाइनल जितेर नै देखाउनेछौँ।
हुन्छ रिवाजज्यू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्ण युनाइटेड दार्जिलिङ एफसीका सदस्यहरू र टिम खेलाडीहरू सबैलाई बेस्ट विसेस दिन चाहन्छु है। आज तपाईँहरूले इतिहास कायम गर्नुहुन्छ होला भन्ने पूर्ण आशा राख्दछु र तपाईँहरूले पनि दार्जिलिङको नाम यसरी रोसन गरिराख्नु भएको छ विदेशको धरतीमा पनि है, दार्जिलिङमा, दार्जिलिङदेखि बाहिरको देशहरूमा पनि हाम्रो दार्जिलिङलाई प्रमोट गरिरहनु भएछ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.